नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। अहिले गर्मी दिन सुरु हुँदैछ र गर्मी दिनसँगै बालबालिकाहरूमा खानपिनको कारणले, प्रदूषित खाना, प्रदूषित पानीको कारणले हुने जन्डिसको बारेमा म हजुरहरूसँग अब जोडिएको छु। त्यसको बारेमा म छोटो जानकारी दिन गइराखेको छु र यहाँ मसँग एकजना अभिभावकज्यूहरू पनि जोडिनु भएको छ। नमस्ते हजुर, हजुर कहाँदेखि आउनुभयो?
हामी बबई पञ्चकुलेदेखि।
पञ्चकुले, दाङको पञ्चकुलेबाट आउनु भएको छ होइन त?
हजुर।
यहाँ अभिभावकज्यूहरू जोडिनु भएको छ, बच्चा लिएर आउनु भएको छ र यो बच्चालाई के भएर ल्याउनु भयो भन्ने नि त?
यो
जन्डिस देखिया छ भनेर आँखा पहेँलो थियो।
आँखा पहेँलो भयो। पिसाबको रङ कस्तो थियो?
पहेँलो
पिसाब पनि पहेँलो, आँखा पनि पहेँलो, खान पिउन पनि मन नलाग्ने होइन त, वाकवाकी लाग्ने, पेट फुल्लिने, पेट दुख्ने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ।
हजुर हजुर।
बच्चालाई वाकवाकी लाग्ने, बान्ता हुने, पखाला लाग्ने, आँखा पहेँलो देखिने, ज्वरो आउने, पेट फुल्लिने, पेट दुख्ने, खान पिउन मन नलाग्ने जस्ता विभिन्न लक्षणहरू, पिसाबको रङ पहेँलो हुने जस्ता विभिन्न लक्षणहरू देखिन सक्छ। र अहिले यो चैत वैशाखको महिना सुरु हुँदैछ र विशेष गरेर गर्मी दिनमा बच्चाहरूलाई प्रदूषित पानी र प्रदूषित खानाको कारणले गर्दा यस्तो समस्या देखिन सक्छ। र यो हजुरहरूले पिउने पानी चाहिँ के को पानी पिउनुहुन्छ?
धाराको।
धाराको पानी पिउनुहुन्छ। पानी उमालेर पिउनुहुन्छ कि नउमालेर?
नउमालेर।
नउमालेको पानी पिउने गर्नुहुन्छ है।
हजुर।
र यसरी नउमालेको पानी अथवा प्रदूषित खाना, प्रदूषित पानी, कुवाको पानी, धाराको पानी हजुरहरूले पिउँदा पनि उमालेर पिउने गर्नुहोला। खानेकुराहरू गर्मी दिन छ, हजुरहरूले खानेकुराहरू एकदम तताएर मात्रै दिने गर्नुहोला। र हजुरले पानी पिउँदा अथवा तरकारीहरू खाँदा कतिको सरसफाइ गर्ने गर्नुहुन्छ? कतिको काँचो चिजहरू पनि त्यत्तिकै खाने गर्नुहुन्छ? गाजर, मुला जस्ता चिजहरू बारीबाट ल्याएर तातो पानीले धोएर खानुहुन्छ कि त्यत्तिकै खाने गर्नुहुन्छ?
त्यत्तिकै चिसो पानीले धोएर।
त्यत्तिकै चिसो पानीले धोएर खानुहुन्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले पनि खानेकुराहरू जस्तो बारीबाट मुला ल्याउनुहुन्छ, गाजर ल्याउनुहुन्छ, त्यसलाई तातो पानीले धोएर बोक्रा फालेर मात्र खाने गर्नुहोला। धाराको पानी पिउनुहुन्छ अथवा कुवाको पानी पिउनुहुन्छ भने त्यसलाई उमालेर मजाले भक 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 उमालेर त्यसलाई 5 मिनटसम्म उमालेर बोइल गरेर त्यसलाई कीटाणुरहित बनाएर मात्रै पिउने गर्नुहोला। र जन्डिसको कारणले गर्दा सबैभन्दा पहिले त आँखा पहेँलोपन देखिन सक्छ, पिसाबमा पहेँलोपन देखिन सक्छ, कलेजो फुल्लिन सक्छ, कलेजो सुन्निएर त्यसले शरीरमा नराम्रो असरहरू पुर्याउन सक्छ, कलेजोको इन्जाइमहरू बढ्यो भने त्यसले दिमागमा असर पुर्याउन सक्छ, बच्चाहरू बरबराउने, खान पिउन मन नलाग्ने, अर्धहोस हुने र त्यसको पनि जटिलता बढ्दै गयो भने त्यसले बच्चाको ज्यान पनि लिने हुन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरू साधारण साधारण हाम्रा स्वास्थ्यका मापदण्डहरू साबुन पानीले हात धोएर मात्र खाना खाने र पानीहरू उमालेर भक भक मजाले उमालेर मात्रै पिउने, खानेकुराहरूलाई पनि तताएर मात्र खाने गर्नलाई। गर्मी दिन आउँदैछ, सबैजना अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र साधारण हामीले स्वास्थ्यका मापदण्डहरू अपनायो भने हामीले हेपाटाइटिस ए, हेपाटाइटिस ई जस्ता प्राणघातक रोगहरूबाट आफ्ना बालबालिकाहरूलाई जोगाउन सक्छौँ। त्यही भएर म यहाँ धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। रश्मिजीले लेख्नु भएको छ, सर 9 महिना भएको बच्चालाई 3वटा सुई लाउँदा के सर ज्वरो आउँछ भनेर लेख्नु भएको छ। आउन सक्छ, ज्वरो आउन सक्छ र साधारण सिटामोलको थोपा खुवाइदिनु होला। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ र यो कार्यक्रमलाई जति सक्यो हजुरहरूले सेयर गरिदिनु होला। हजुरहरूले जति सक्यो दूरदराज भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। चन्द्रजीले सर नमस्ते, म पनि पञ्चकुलेबाट लेख्नु भएको रहेछ, ल धन्यवाद छ हजुरलाई। देवीरामजीले शुभ बिहानी डाक्टर साहब लेख्नु भएको छ, ल सबैजनालाई शुभ बिहानी, सबैको जय होस्। र कलेजोलाई धेरै समयसम्म असर गर्यो भने कलेजो सुन्निने, कलेजो फुल्लिने, त्यसले पेटमा पानी जम्ने र त्यसको पनि जटिलताहरू बढ्दै गयो भने सिरोसिस हुने, कलेजोमा क्यान्सर हुने जस्ता जटिलताहरू आउन सक्छ, दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले साधारण स्वास्थ्यका मापदण्डहरू, पानी पिउने, कुवाको पानी पिउनुहुन्छ भने त्यसलाई पनि मजाले उमालेर पिउने गर्नुहोला। फलफुलहरूलाई तातो पानीले धोएर पखालेर अङ्गुर जस्ता फलफुलहरूबाट पनि जन्डिस हुने सम्भावना हुन सक्छ। गर्मी दिन आउँदैछ, तातो पानीले धोएर त्यसको बोक्रा फालेर अङ्गुरको बोक्रा पनि फालेर खाने गर्नुहोला है।
हजुर हवस्।
र अहिले बिहानीको अहिले 5:15 बज्यो अहिले हाम्रो नेपालमा, र धेरैजना अभिभावकज्यूहरू देश विदेशबाट पनि यो कार्यक्रममा जोडिनु भएको छ। हजुरहरू सबैजनालाई शुभ बिहानी छ। र जन्डिसबाट बच्नको लागि के गर्ने त? एउटा त मैले भने खानेकुराहरू उमालेर मात्रै खाने गर्ने, तताएको पानी मात्रै पिउने, उमालेको पानी मात्रै पिउने, बारीका फलफुलहरू लिएर आउँदा त्यसलाई तातो पानीले धोएर बोक्रा फालेर मात्रै खाने गर्ने।
हजुर
र एउटा भ्याक्सिन हुन्छ हेपाटाइटिस ए को विरुद्धमा, यदि त्यो भ्याक्सिन हजुरहरूले लगाउनु भएको छैन भने त्यो भ्याक्सिन किनेर लगाउनु पर्छ। नेपाल सरकारले प्रायःजसो सबै भ्याक्सिनहरू उपलब्ध गराएको छ, तर यो जन्डिसको विरुद्धमा हेपाटाइटिस ए को विरुद्धमा एउटा भ्याक्सिन पाइन्छ, त्यो हजुरहरूले किनेर लगाउनु होला। 1 वर्ष पुगेपछि बच्चालाई लगाउन सकिन्छ त्यो भ्याक्सिन। र यो कार्यक्रम जति सक्यो हजुरहरूले सेयर पनि गरिदिनु होला, मेरो अनुरोध छ। दिपेन्द्रजी कतारबाट पनि जोडिनु भएको रहेछ, ल धन्यवाद छ। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूहरूले आफ्नो परिचय पनि लेखिदिनु होला र यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला, मेरो यो अनुरोध छ। र म फेरि पनि भन्न चाहन्छु, गर्मी दिन सुरु भएको छ, बच्चाहरूलाई हेपाटाइटिस ए, हेपाटाइटिस ई जस्ता सङ्क्रमण भएर बच्चाहरूलाई कलेजोमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, कलेजोले काम नगर्ने अवस्था आउन सक्छ, सिरोसिस हुन सक्छ, बच्चाहरूलाई त्यसले जन्डिस बढ्दै गएर दिमागमा असर गरेर बच्चाको ज्यान समेत जाने हुन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले साधारण स्वास्थ्यका मापदण्डहरू अपनाउनु भयो, उमालेको पानी पिउनु भयो, फलफुल खानेकुराहरूलाई धोएर तातो पानीले धोएर बोक्रा फालेर मात्र खाने गर्नुभयो र खानेकुराहरूलाई तताएर मात्र खाने गर्नुभयो र भ्याक्सिन छ भने उपलब्ध हुन्छ भने नजिकैको स्वास्थ्य चौकीमा अथवा आफ्नो बालरोग विशेषज्ञसँग सल्लाह गरेर हजुरहरूले हेपाटाइटिस ए विरुद्ध भ्याक्सिन लगाउनु होला 1 वर्षभन्दा माथिका बच्चाहरूलाई। लीला दर्जीले नमस्ते लेख्नु भएको छ, श्री भण्डारीजीले काठमाडौँबाट लेख्नु भएको छ, प्रकाशजी मलेसियाबाट, तर्केश्वरबाट श्री भण्डारीजीले, धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। सबैजनालाई शुभ बिहानी। हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला, सबैजनालाई मेरो अनुरोध छ। र खानपिनको कारणले यसरी जन्डिस हुन सक्छ, त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, पानी उमालेर मात्र पिउने, साबुन पानीले हात धोएर मात्र खानेकुराहरू खाने र घरदेखि बाहिरको खानेकुराहरू अङ्गुर जस्ता फलफुलहरूलाई तातो पानीले धोएर बोक्रा फालेर मात्रै खाने गर्नुहोला। हुन्छ? हजुरहरूको मनमा केही प्रश्न छ, केही जिज्ञासा छ?
हजुर छ।
ल सोध्नुहोस्।
अब यसरी यो जन्डिसलाई कसरी रोकथाम गर्ने त सर?
हो, कसरी रोकथाम गर्ने? एउटा त मैले खानपिनमा जोड दिनु पर्यो, स्वास्थ्यका मापदण्डहरू अपनाउनु पर्यो, तातो पानीले तातो पानी उमालेको पानी मात्रै पिउने गर्नु पर्यो, त्यो फलफुलहरूलाई तरकारीहरूलाई मजाले तातो पानीले धोएर बोक्रा फालेर खाने गर्नु पर्यो र खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुने गर्नु पर्यो र खानालाई मजाले पकाएर मात्रै खाने गर्नुहोला। र यसबाट बच्नको लागि हामीले एउटा भ्याक्सिन लगाउन सकिन्छ, हेपाटाइटिस ए को विरुद्धमा भ्याक्सिन लगाउन सकिन्छ। र जन्डिस भएको बेला के के खानेकुराहरू बार्ने, यो पनि धेरै अभिभावकज्यूहरूलाई प्रश्न होला होइन त।
हजुर हजुर हजुर।
जन्डिस भए मेरो बच्चालाई जन्डिस भएको छ, सबै खानेकुराहरू खान मिल्छ। जन्डिस भएको बेला धेरै चिल्लो चिज, नपचाउने चिजहरू नदिनु होला, नत्र नेपालीको घरमा साधारण दाल भात तरकारी, मौसम अनुसारको फलफुल तरकारी अचार जस्ता र सागसब्जी हुन्छ। त्यही भएर खानेकुराहरूमा केही पनि बार्नु पर्दैन। ग्लुकोज को प्रशस्त मात्रामा ग्लुकोज चाहिन्छ, कलेजो सुन्निएको हुन्छ, ग्लुकोजको कमी हुन सक्छ। त्यही भएर यदि उखुको रस पाइन्छ भने उखुको रस खुवाइदिनु होला, पहेँलो फलफुलहरू जस्तो मेवा पाइन्छ भने मेवा पनि खुवाइदिनु होला है, त्यस्तो फलफुलहरू खुवाउनु होला। खानेकुरामा त्यस्तो धेरै बार्नुपर्ने केही पनि हुँदैन, चिल्लो चिजहरू खान नदिनु होला है।
यो बेसार खान हुँदैन भन्छन्, यो विषयमा पनि हामीलाई।
हो, गलत कुरा हो।
हजुर
बेसार खानु हुँदैन जन्डिस भएको बेला भन्नुहुन्छ, त्यो बेसारले त झन् जडीबुटीको काम गर्छ, राम्रो काम गर्छ, कलेजोको स्वास्थ्यको लागि त्यो फाइदाजनक हुन्छ। बेसारयुक्त खानेकुराहरू खान मिल्छ हजुर है। र नवजात शिशुमा पनि जन्डिस हुन्छ।
हजुर
नवजात शिशु जन्मिने बित्तिकै नवजात शिशुमा जन्डिस छ भने सुत्केरी आमाले पनि केही पनि बार्नु पर्दैन। अहिलेको यो जुन ठुलो बच्चाहरूमा हुने जन्डिस छ, यो इन्फेक्सनको कारणले हो, इन्फेक्टिभ कज हो, सङ्क्रमणको कारणले गर्दा हुने जन्डिस हो। तर सानो नवजात शिशुहरूमा हुने प्राय जन्डिस रगत बदलिने क्रममा देखिएको पहेँलोपन हो। त्यस्तो अवस्थामा सुत्केरी आमाले ढुक्क भएर सबै खानेकुराहरू खानुहोला। र हजुरहरूलाई मनमा लागेको केही जिज्ञासा छ भने हजुरहरूले मलाई प्रश्न गर्न सक्नुहुनेछ। सोनिकाजीले लेख्नु भएको छ, नमस्कार सर, म ओखलढुङ्गाबाट, मेरो नानी 8 महिनाको भयो, दाँत आएको छ तर खानेकुरा खान मान्दैन, दाँत आउँदा त्यस्तो हुन्छ र भन्ने लेख्नु भएको छ। हुन सक्छ, दाँत आउँदा गिजाहरू सुन्निन सक्छ, गिजा दुख्न सक्छ, त्यो भएर बच्चाहरूले खान पिउन नसक्न सक्छ। त्यस्तो अवस्थामा सेमी सोलिड जाउलो जस्तो झोलिलो चिजहरू प्रशस्त मात्रामा दिनुहोला। यदि ज्वरो आइरहेछ भने 6-6 घन्टामा ज्वरोको औषधि दिन सकिन्छ र त्यस्तो अवस्थामा यो गिजाहरू चिलाउन सक्छ। गाजर जस्ता चिजहरू, मुला जस्ता चिजहरू, काँक्रो जस्ता चिजहरू टोक्न दिनुहोला, त्यसले त्यो चिलाउने गिजा दुख्ने समस्या पनि समाधान हुन्छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र म केही बेर प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने लेखिदिनु होला। मगरजीले गुड मर्निङ सर, म गढवादेखि लेख्नु भएको रहेछ, धन्यवाद छ। मेनुकाजीले नमस्ते लेख्नु भएको छ। हरिबहादुर पाण्डेजीले गुल्मीबाट लेख्नु भएको छ, धन्यवाद छ। दिवाकरजीले बाजुराबाट लेख्नु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। एलिजा चलाउनेजीले लेख्नु भएको छ, गुड मर्निङ सर, मेरो छोरी 15 महिनाको बहिन नाकबाट सिगान सँगै रगत देखिएको छ, नाक सुक्खा भएर हो। एलिजाजी चिन्ता नगर्नुहोला, सलाइन न्याजल ड्रप एक एक थोपा, सलाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। सलाइन न्याजल ड्रप हजुरहरूले मेडिकलमा नजिकैको औषधि पसलमा गएर लिन सक्नुहुनेछ। सीताराम शर्माजीले लेख्नु भएको छ, नमस्ते डाक्टर साहब, हजुरको महान कामलाई सलाम छ भनेर लेख्नु भएको छ, धन्यवाद छ सीतारामजीलाई। र सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आज हामीहरूले बालबालिकामा हुने जन्डिसको बारेमा यहाँ कुरा गरिराखेका छौँ र हजुरहरूलाई बालबालिकाको जन्डिस सम्बन्धी केही जिज्ञासा छ भने प्रश्न गर्न सक्नुहुनेछ। गर्मी दिन सुरु हुँदैछ, बालबालिकाहरूलाई गर्मी दिनमा खानपिनको कारणले गर्दा, पानीको कारणले गर्दा, खानेकुराको कारणले गर्दा जन्डिस हुन सक्छ। त्यही भएर पानी उमालेर खानुहोला, खानेकुराहरूलाई मजाले तताएर मात्रै खाने गर्नुहोला, राम्रोसँग पकाएर मात्रै खाने होला। बाहिरको स्ट्रिटको खानेकुराहरू, बाटोको खानेकुराहरू बालबालिकाहरूलाई नदिनुहोला। खाना खानुभन्दा अगाडि साबुन पानीले हात धोएर मात्र खानुहोला र 1 वर्षभन्दा माथिको बच्चाहरू छ भने उनीहरूलाई हेपाटाइटिस ए को विरुद्ध खोप लगाइदिनु होला। रेखा दुलालजीले लेख्नु भएको छ, नमस्ते डाक्टर, मेरो बेबीलाई ज्वरो आउँदै छोड्दै गर्छ, के भएको होला, अनि डायरिया पनि एकदम हुन्छ भनेर रेखाजीले लेख्नु भएको रहेछ। अहिले मौसमी ज्वरो आउने बच्चाहरूलाई पखाला लाग्ने गर्मी दिन सुरु हुँदैछ, त्यही भएर बच्चाहरूलाई झोलिलो चिजहरू प्रशस्त मात्रामा दिनुहोला, बाहिरको खानेकुराहरू सकभर नदिनुहोला, पानी उमालेर मात्र दिने गर्नुहोला र 6-6 घन्टामा ज्वरोको औषधि खुवाइदिनु होला। र बच्चाहरूलाई 8 महिनाको बच्चा छ, 15 महिनाको बच्चा छ, कति महिनाको लेख्नु भएको थियो उहाँले, उमेर लेख्नु भएको रहन्छ। र 6 महिनाभन्दा माथिका बच्चाहरूलाई हजुरहरूले दालको रस, गेडागुडीको रस, केरा, दही जस्ता चिजहरू पनि खुवाउन सक्नुहुन्छ पखाला लागेको बेला। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। सोनिकाजीले मेरो नानीलाई पसिना आउँछ के कारणले? बढ्ने बच्चाहरूमा, सानो शिशुहरूलाई पसिना धेरै आउन सक्छ, उनीहरूको मेटाबोलिक रेट पनि हाई हुन्छ। सुतेको अवस्थामा पछाडि टाउको पछाडि भागमा, ढाडको पछाडि भागमा पसिना आउन सक्छ, त्यो नर्मल हो, चिन्ता गर्नु पर्दैन। पार्वतीजीले डाक्टर नमस्कार, म बुटोलबाट 4 महिनाको बच्चाले 8-10 दिनसम्म दिशा गर्दैन, के कारणले होला भनेर प्रश्न गर्नुभएको छ। एकदम राम्रो प्रश्न गर्नुभएको छ, हजुरलाई धन्यवाद छ जिज्ञासाको लागि। र सानो शिशुहरूले 6 महिनाभन्दा मुनिको शिशुहरूले दिनमा 10 पटक पनि दिशा गर्न सक्छ, 10 दिनमा एक पटक पनि दिशा गर्न सक्छ, दिशा बार्न सक्छ, त्यही भएर चिन्ता नगर्नु होला। स्तनपान राम्रो गरिरहेछ, पेट फुलिएको छैन भने चिन्ता गर्नु पर्दैन। सुस्मिताजीले सर नमस्कार, मेरो बाबु प्रिम्याच्योर हुन्, 7 महिना रनिङ छ, के खुवाउँदा ठिक हुन्छ भनेर लेख्नु भएको रहेछ। सुस्मिताजी, अरू बालबालिकाहरूलाई, अरू 6 महिना पुगेका शिशुहरूलाई स्याहार गरेको जस्तै उनलाई पनि दालको रस खुवाउनु होला, लिटो खुवाउनु होला, जाउलो खुवाउनु होला, खिचडी खुवाउनु होला, मौसम अनुसारको फलफुल अलिअलि गरेर इन्ट्रोड्युस गर्नु होला है त। धन्यवाद छ। बसन्तीजीले पहिला आँखा पहेँलो थियो, अहिले चाहिँ बेबी 50 दिनको भयो, निको भएको होला है डाक्टर भनेर लेख्नु भएको रहेछ। बसन्ती राहुलजीलाई धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। ढुक्क भएर बच्चालाई, यदि भर्खर जन्मिएको बच्चालाई, अघि पनि मैले भनिसकेँ, त्यो जन्डिस नर्मल हो, रगत बदलिने क्रममा त्यो हुन सक्छ। आँखामा सबैभन्दा पहिले जन्डिस देखिन्छ र आँखामा सबैभन्दा अन्तिममा हराउँछ, किनभने त्यो कन्जक्टाइभामा त्यो स्टेन बस्छ। जसरी सेतो रुमालमा, सेतो कपडामा यसमा बेसार लायो भने त्यो बेसारको दाग जान समय लाग्छ, त्यस्तै आँखाको त्यो कन्जक्टाइभामा त्यो स्टेनिङ भयो भने त्यो अलिकति समय लाग्छ, चिन्ता नगर्नु होला है। एक हप्ताको बच्चालाई जन्डिस छ, के गर्ने सर? सबै खानेकुराहरू, विनोद खत्री लेख्नु भएको रहेछ, सबै खानेकुराहरू खाने सुत्केरी आमाले झोलिलो पोसिलो चिजहरू, दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, बेसारको झोल, ज्वानोको झोल ढुक्क भएर खानुहोला र शिशुलाई बिहानीको घाममा 10 मिनट राखिदिने गर्नुहोला। धन्यवाद छ। सर मेरो 7 महिनाको बहिन खानेकुरा खान दिन थालेको 5 पल्ट दिशा गर्छ भनेर लेख्नु, त्यो पनि नर्मल हो, चिन्ता गर्नु पर्दैन।
बच्चाहरूले माथिबाट खान्छ, तलबाट पुचुर पुचुर दिशा गर्न सक्छ, त्यो नर्मल हो। मगरजीले सर मेरो छोरो 9 महिनाको छ, वेट 8.7 ग्राम, 9 महिनाको बच्चाको 8 किलो 700 ग्राम, एकदम राम्रो तौल छ, चिन्ता नगर्नुहोला। धेरै जसो अभिभावकज्यूहरूलाई मेरो बच्चा अलिकति सानो भयो, मेरो छिमेकीको बच्चाभन्दा मेरो बच्चा सानो छ भन्ने एउटा चिन्ता हुन्छ। यो औँलामा, यो हत्केलामा हेर्नु त औँलाहरू एउटा लामो छ, एउटा छोटो, एउटा मोटो, कोही पातलो छ, त्यही भएर सबै बच्चाको तौल एकै किसिमको नहुन सक्छ है त। धन्यवाद छ। देवेन्द्रजी लेख्नु भएको छ, मर्निङ सर, मेरो छोरी अहिले 9 महिनाको भइन्, अहिलेसम्म टाउको धान्दिनिन्। देवेन्द्रजी, यदि 9 महिनाको बच्चाले टाउको धान्दैन भने अन्य विकासका क्रमहरू कस्तो छ एकपटक डाक्टरलाई चेक गराउनुपर्छ। नर्मली बच्चाहरू 3 महिनादेखि आफ्नो टाउको आफै धान्न सक्छ। हजुरले अन्य विकासका क्रमहरू कस्तो छ एकपटक डाक्टर साहबलाई देखाउनु होला। सीताजीले नमस्ते सर, मेरो छोरी 1.5 वर्षको भयो, तालु पुरेको छैन भनेर लेख्नु भएको रहेछ। एकपटक डाक्टर साहबलाई देखाउनु होला, अन्य विकासका क्रमहरू कस्तो छ एकपटक हेर्नुपर्छ। थाइरोइड र भिटामिन डी को चेक गराउनु भएको छ कि छैन एकपटक त्यो पनि चेक गराउनु होला। र नर्मली कोही कोही बच्चाको अलिकति ढिला पनि तालु पुरिन सक्छ, कहिलेकाहीँ 1.5 वर्ष 2 वर्ष पनि पुरिन सक्छ, एकपटक डाक्टर साहबलाई देखाउनु होला है त। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। नवीनाजीले मेरो 7 महिनाको 8 केजी छ भनेर लेख्नु भएको रहेछ, एकदम धन्यवाद छ। र हजुरहरूको मनमा अरू केही प्रश्न पनि छ कि? के छ हजुरको मन?
हजुर नै भए जति यति राम्रो स्वास्थ्य सम्बन्धी जानकारी गराइदिनु हो। यदि हामी यति कुरामा सचेत भयौँ सर, धेरै धेरै धन्यवाद हजुरलाई। र अब
ल हजुरहरूलाई पनि हृदयदेखि धन्यवाद छ। हजुरको मनमा पनि केही प्रश्न छ कि?
मलाई सबै ठिकै लाग्यो हजुरले भनेको कुरा।
ए सबै ठिकै लाग्यो। ल मैले भन्नुभन्दा पनि यो किताबमा लेखेको, यो अनुसन्धानले भनेको कुरा हो।
हामीले गर्न
हजुरहरूले साधारण कुरा, हात धुने कुराहरूमा हामीले जोड दिनुपर्ने हुन्छ। र हामी मानव जातिलाई कोभिड अगाडि त हात धुने भन्ने पनि थाहा थिएन होइन धेरै मान्छेलाई, र कोभिड पछाडि हामीले कम्तीमा पनि हात धुन त सिक्यौँ होइन।
हजुर।
र म सबैजना अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, हजुरहरूले पनि आफ्नो बालबालिकाहरूलाई हात धुने बानी सिकाउनु होला, पानी मजाले उमालेर मात्रै पिउनु होला, खानेकुराहरू मजाले पकाएर मात्रै खानुहोला, घर बाहिरका फलफुलहरू तरकारीहरू बोक्रा फालेर पकाएर मात्रै खाने, फलफुलहरूको बोक्रा फाल्ने, तातो पानीले धोएर बोक्रा फाल्ने, अङ्गुर जस्ता चिजहरूको बोक्रा फालेर मात्रै खाने गर्नुहोला। र धेरैजना अभिभावकज्यूहरू दूरदराजबाट जोडिनु भएको छ यति बिहानै, सबैजनालाई धन्यवाद छ। र हजुरहरूले जति सके यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, मेरो यो अनुरोध छ। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराजमा भएको अभिभावकज्यूहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। यो स्वास्थ्य सम्बन्धी कार्यक्रम भएको हुनाले यो सबैजना अभिभावकज्यूहरूलाई यसको महत्त्व हुन्छ। त्यही भएर हजुरहरूले सेयर गर्नुभयो भने हजुरको गाउँघरतिर हजुरको साथीभाइले पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। नवीनाजीले 7 महिनाको बेबीलाई कति पटक खुवाउने खाना भनेर लेख्नु भएको रहेछ। 7 महिनाको बच्चालाई कम्तीमा पनि 4 पटक खुवाउने गर्नुहोला, स्तनपान त गराइराख्नुहोला, 4 पटक खुवाउँदा राम्रो। नवीना भण्डारीजी धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी नै लाइभमा जोडिन्छु। चामलिङजीले डाक्टर नमस्ते लेख्नु भएको रहेछ, ल नमस्ते हजुर। सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। हजुरहरूको मनमा बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हजुरहरू लेख्न सक्नुहुन्छ र एकपल्ट सबैजना अभिभावकज्यूहरूले हजुरहरूको एड्रेस पनि लेखिदिनु होला। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ सबैजनालाई मेरो अनुरोध छ, सबैजनाले लेखिदिनुहोस् त। हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ सबैजनालाई मेरो अनुरोध छ, हजुरहरूले आफ्नो परिचय पनि खोल्लाइदिनु होला कुन कुन ठाउँबाट जोडिनु भएको छ। र मैले आज बालबालिकाहरूमा देखिने जन्डिस, गर्मी दिनमा बालबालिकाहरूमा जन्डिसको बारेमा हजुरहरूसँग परामर्श गर्न गइरहेको छु र हजुरहरूले यो कार्यक्रम हेरी पनि दिनुभयो, मन पनि पराइदिनु भयो, जिज्ञासा पनि राखिदिनु भयो, त्यसको लागि हजुरहरूलाई धन्यवाद छ। हजुरहरूले सेयर पनि गरिदिनु भयो, त्यसको लागि पनि हजुरहरूलाई हृदयदेखि धन्यवाद। अङ्किताजीले दार्जिलिङबाट लेख्नु भएको रहेछ र धन्यवाद छ अङ्किताजी। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ दूरदराजबाट, देश विदेशबाट। हाम्रो दार्जिलिङमा पनि धेरै नेपाली भाषीहरू हुनुहुन्छ र साँच्चीकै दार्जिलिङ, सिक्किमबाट, भुटानबाट पनि बेला बेलामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनुहुन्छ, उहाँहरूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। कीर्तिराज भण्डारीजीले नमस्ते तुलसीपुर लेख्नु भएको छ, हाम्रै तुलसीपुरवासी कीर्तिजीलाई पनि धन्यवाद छ। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बिहानीको नमस्ते। र हजुरहरूले बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। चामलिङजीले बच्चालाई लगातारै गाह्रो आउँदा कति पटक औषधि ज्वरो आउँदा भनेर लेख्नु भएको रहेछ। बच्चाहरूलाई ज्वरो आउँदा हजुरहरूले ज्वरो एउटा थर्मोमिटर राख्नुहोला घरमा, यसरी सेन्सरवाला थर्मोमिटर छ भने यो पनि ठिक छ, अथवा नाप्ने थर्मोमिटर छ भने त्यो पनि राख्नु। 99 भन्दा माथि ज्वरो आयो भने हजुरहरूले 6-6 घन्टामा सिटामोल खुवाउनु होला, किनभने बच्चालाई 6 महिनादेखि माथिका बच्चालाई ज्वरो आयो भने कहिलेकाहीँ सिजर आउन सक्छ, ज्वरोसँग आउने गरेर कम्पन आउन सक्छ, बेहोसीपन झट्का आउन सक्छ र एकपटक ज्वरो आएर झट्का आयो भने फेरि पनि बार बार आइरहने डर हुन्छ। त्यही भएर ढुक्क भएर अरू औषधि सेवन गर्दा हजुरले डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ, तर ज्वरो आउँदा सिटामोल हजुरहरूले घरमै खुवाउन सक्नुहुनेछ। सुर्खेत वीरेन्द्रनगरबाट चौहाल भारत लेख्नु भएको छ सीताजीले। चत्र चामलिङजीले नमस्कार भन्ने लेख्नु भएको छ। गुरुङ अञ्जना नमस्कार, म पोर्चुगलबाट लेख्नु भएको छ। कञ्चनपुरबाट, गोर्खाबाट, प्युठानबाट, धेरै ठाउँबाट धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ। नमस्ते डाक्टर, मेरो छोरा 15 महिनाको भयो, टाउको पछाडिको भाग धेरै तात्तिन्छ भनेर मगर्नी सरुजी लेख्नु भएको रहेछ। धेरै आमाहरूलाई टाउको पछाडिको भाग तातो हुँदा चिन्ता हुन्छ। नर्मली यो टाउकोभित्र दिमाग छ र दिमागलाई रक्त सञ्चार धेरै चाहिन्छ, त्यही भएर बच्चाहरूको अगाडिको यो फरहेड पछाडिको भाग तातो हुन सक्छ, निधार र पछाडिको भाग अलिकति तातो हुन सक्छ, त्यही भएर चिन्ता नगर्नुला, किनभने टाउकोभित्र दिमाग छ र दिमागलाई रक्त सञ्चार धेरै चाहिएको हुन्छ। ज्वरो नाप्दा ज्वरो चाहिँ हुँदैन, तर टाउको तातो लाग्छ। यो धेरै अभिभावकज्यूहरूले मलाई राख्ने जिज्ञासा हो, त्यही भएर चिन्ता गर्नु पर्दैन है त मगनजी। धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर पनि गरिदिनु होला। खै त आज हजुरहरूको सेयरिङ पुगेको छैन, एकपल्ट सबैजना अभिभावकज्यूहरूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला, मेरो यो विनम्र अनुरोध छ हजुरहरूलाई। नमस्कार सर, मेरो छोरा 8 वर्षको भयो, बिहान उठ्दा मुख गन्ध आउँछ भनेर लेख्नु भएको रहेछ। बच्चा 8 वर्षको, एउटा त यो मुख गन्ध आउँछ भने हजुरहरूले यो मुखको स्वास्थ्यमा कतिको ध्यान दिनुभएको छ, ब्रस मजाले गर्ने गर्नुहोला, बेलुकाको समयमा बच्चालाई खाना खाइसकेपछि ब्रस गराएर मात्रै सुताउने गर्नुहोला। र दाँतको स्वास्थ्य, दाँत कतै किराले खाएको त छैन, त्यो कारणले पनि गन्ध आउन सक्छ। कहिलेकाहीँ ग्यास्ट्राइटिसको कारणले एसिड धेरै बन्यो भने पनि त्यो कारणले पनि बच्चाहरूलाई को मुख गन्ध आउने हुन्छ। त्यही भएर अञ्जनाजी एकपल्ट मैले भनेको कुराहरूमा ध्यान दिनुहोला। लक्ष्मी ओलीजीले नमस्ते लेख्नु भएको रहेछ, धन्यवाद छ। सर म घोराईबाट, मेरो छोरा 3 महिनाको भयो, 7 केजी छ भनेर गिराजीले लेख्नु भएको रहेछ। ठिक छ त हजुर, बच्चा जन्मिँदा जति तौल हुन्छ त्यसको 3 देखि 5 महिनामा डबल हुन सक्छ। हजुरको बच्चाको जन्म वेट पनि लेखिदिनु भए हुन्थ्यो। नर्मल्ली बच्चाहरू डबल हुन्छ 3 देखि 5 महिनामा, हजुरको त्यही अनुसार वृद्धि विकास भएको छ भने चिन्ता नगर्नुहोला। र धेरै मोटो छ भने एउटा थाइरोइडको जाँच चाहिँ गराउनु पर्ने हुन्छ। डाक्टर मेरो नानी रातभरि दुध खान्छ, के निप्पल दिनु सकिन्छ भनेर लेख्नु भएको रहेछ। निप्पल जस्ता चिजहरू सकभर प्रयोग नगर्नुलाई, इन्फेक्सन हुने डर हुन्छ। मेरो बेबी 16 महिनाको भयो, अझै टिथ आएको छैन भनेर लक्ष्मी ओलीजीले सोध्नु भएको रहेछ। चिन्ता नगर्नुलाई, कहिलेकाहीँ बच्चाको दाँत ढिला आउन सक्छ। एकपटक बच्चाको 16 महिना भइसक्यो एउटा पनि दाँत आएको छैन भने भिटामिन डी र थाइरोइडको पनि जाँच गराउनु होला है त। सबैजना अभिभावकजी, सम्झना दाहालजीले हेलो गुड मर्निङ सर लेख्नु भएको रहेछ, ल धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज हामीले बालबालिकामा हुने जन्डिसको बारेमा कुरा गर्दैछौँ र धेरैजना अभिभावकज्यूहरू भर्खर जोडिनु भएको छ, हजुरहरूलाई पनि म शुभ बिहानी भन्न चाहन्छु। र बच्चाहरूलाई जन्डिस हुँदा वाकवाकी लाग्ने, बान्ता हुने, पखाला लाग्ने, आँखामा पहेँलोपन आउने, ज्वरो आउने, पिसाब एकदम पहेँलो हुने, कहिलेकाहीँ पेट फुल्लिने, खान पिउन मन नलाग्ने जस्ता विभिन्न लक्षणहरू हुन सक्छ। जन्डिस बढ्दै गयो भने त्यसले दिमागमा नराम्रो असर पुर्याउन सक्छ, बच्चाहरू बरबराउने, दिमागलाई असर गर्ने, मृगौलामा असर गर्ने जस्ता जटिलताहरू हुन सक्छ, कलेजोले काम नगर्ने, लिभर फेलर हुने, सिरोसिस हुने, कलेजोको क्यान्सर हुने जस्ता समस्याहरू हुन सक्छ, फोक्सोमा पानी जम्ने जस्ता जटिलताहरू हुन सक्छ। त्यही भएर साधारण स्वास्थ्यका मापदण्डहरू हजुरहरूले खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुने, उमालेको पानी पिउने र फलफुलहरूलाई तातो पानीले धोएर बोक्रा फालेर मात्रै खाने र घरदेखि बाहिरका खानेकुराहरू नखाने, खानालाई तताएर मात्रै खाने गर्नुहोला। यति सावधानी अपनायौँ भने हामीले बालबालिकाहरूलाई जन्डिसको सङ्क्रमणबाट बचाउन सक्छौँ। हेपाटाइटिस ए र ई को कारणले गर्दा बालबालिकाहरूमा, ठुलो बालबालिकाहरूमा जन्डिस देखिन सक्छ र त्यसबाट बच्नको लागि एउटा भ्याक्सिन पनि हजुर लगाउन सक्नुहुन्छ हेपाटाइटिस ए को विरुद्धमा 1 वर्ष पुगिसकेपछि है त। धन्यवाद छ। गिराजी, तपाईँको बच्चा 3 केजी थियो जन्मिँदा भने अहिले ठिकै छ हजुर, ठिक छ, चिन्ता गर्नु पर्दैन। पराजुली जीले नमस्ते लेख्नु भएको रहेछ, गुड मर्निङ लेख्नु भएको छ। ल सबैजनालाई गुड मर्निङ। र हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनुहोस् त, हजुरहरूको परिचय लेखिदिनुहोस् त। मेरो यो अनुरोध छ हजुर सबैजनालाई, हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ सबैजनाले आफ्नो परिचय पनि खुलाइदिनु होला। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई, धन्यवाद छ। र बच्चाहरूलाई हेपाटाइटिस ए, हेपाटाइटिस ई को सङ्क्रमणबाट बचाउनको लागि प्रदूषित खानेकुरा, प्रदूषित पानीबाट यो रोग लाग्ने भएको हुनाले गर्मी दिन आउँदैछ, सबैजना अभिभावकज्यूहरू सचेत हुनुहोला र उमालेर पानी खाने, फलफुलहरूलाई तातो पानीले धोएर बोक्रा फालेर खाने, गाजर मुला जस्ता चिजहरूलाई तातो पानीले धोएर बोक्रा फालेर खाने गर्नुहोला र स्वास्थ्यका मापदण्डहरू खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुने बानी बसाउनुहोला। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग यो कार्यक्रममा जोडिनेछु। सबैजनालाई शुभ बिहानी, सबैको दिन शुभ रहोस्। नमस्ते।